तपाईँहरूले गोल्डन गेट होइन, जो सान फ्रान्सिस्कोमा क्यालिफोर्नियामा छ, त्यसको बारेमा त तपाईँले सुन्नुभएको होला। एक दिन त्यो जग्गामा नि, त्यो ब्रिजमा, त्यो पुलमा केभिन हाइन्स भन्ने मान्छे चाहिँ हाम फाल्नु जान्छ। संसारदेखि दिक्क लागेर, परिस्थितिदेखि दिक्क मानेर ऊ हाम फाल्न जान्छ अनि हाम पनि फाल्छ। हाम फाल्दा फाल्दै केभिनले के सोच्यो अरे भने कि बित्थामा मैले हाम फालेछु, अनि ऊ पानीमा छुर्लुम्मै पुग्छ अनि ऊ डुब्दै गर्दाखेरि उसले चाहिँ मैले बित्थामा हाम फालेछु भनेर सोच्दा सोच्दै उसले चाहिँ केही कुराले उसलाई चाहिँ छोएको अनुभव हुन्छ कि मुनिबाट। अनि यसो हेर्दाखेरि त ला सार्क नै रहेछ, अब यो अब हाम फालेर त मरेन, अब यो सार्कले मलाई खाएर म चाहिँ मर्छु अब भनेर उसले सोच्यो अरे। तर ऊ त्यो सोच्दा सोच्दै त्यो मुनिपट्टि केले केले उसलाई एकदमै माथि पुस गरेको जस्तो अनुभव भयो अरे कि। अनि के रहेछ के रहेछ भनेर हेर्दाखेरि त सी लायन रहेछ अरे। त्यो सी लायनले नि उसलाई डुब्नुदेखि बचाएर उसको मुखले चाहिँ उसलाई केभिन हाइन्सलाई यसरी माथि तरिरहेको रहेछ अरे। अनि केभिनको चाहिँ रेस्क्यु भयो अरे। तपाईँलाई थाहा छ, our God is mighty to save. परमेश्वरले नि हामीहरूलाई बचाउन सक्नुहुन्छ अनि उहाँ बचाउन चाहनु पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्टलाई है उहाँले हामीहरूलाई बचाउनको निम्ति, हामीहरूलाई पाप र मृत्युको व्यवस्थादेखि निकाल्नका निम्ति, श्रापदेखि निकाल्न, बिमारीदेखि निकाल्न, गरिबीदेखि निकाल्न, अशान्तिदेखि निकाल्न, श्रापदेखि निकाल्न उहाँले प्रभु येशू ख्रिस्ट पठाउनुभयो। अनि जसरी यो सी लायनले केभिन हाइन्सलाई माथि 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 है डुब्नदेखि बचायो, त्यसरी नै हामीले प्रभु येशू ख्रिस्टलाई विश्वास गऱ्यौँ भने हामीहरू पनि मर्ने छैनौँ, हामीहरू पनि पापमा मर्ने छैनौँ, हामीले जीवन पाउनेछौँ अनि त्यो पनि प्रशस्त मात्रामा पाउनेछौँ। के तपाईँ विश्वास गर्नुहुन्छ कि परमेश्वरले चाहिँ त्यो सी लायनलाई पठाएर केभिन हाइन्सलाई बचायो भनेर? यदि विश्वास गर्नुहुन्छ भने like and subscribe and follow for more for contents like this.